शुक्रबार स्तरीय कार्यक्रम हो, सधैँ हुन्छ। शुक्रबार चाहिँ प्रत्येक दिन हुन्छ हाम्रो।
प्रायः जसो अतिरिक्त क्रियाकलापको रूपमा होइन,
हजुर। नै कतिपय हाम्रो स्कुलमा हुन्छ, स्कुलमा नहुने कुराहरू चाहिँ हामी यहाँ फिल्डको अभावले गर्दा यहाँ आउँछ हामीहरू।
एकदम कोलाहलपूर्ण वातावरणबाट छुटकारा पाउनलाई होइन।
एकदम त्यहाँ तराईको त्यहाँको गर्मी, त्यहाँको चाहिँ भिडभाड हजुर, यहाँ चाहिँ छुट्टै प्राकृतिक वातावरण धेरै फरक छ।
हजुर सर, हेर्नुहोस्, आहा ल है, हुटिङ गरेर। हजुर सर, हजुर सर,
महतद्वारा प्रत्येक शुक्रबार हामी विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू प्रस्तुत गर्ने गर्दछौँ, सञ्चालन गर्ने गर्दछौँ, ताकि विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन होस्।
हजुर सर, हजुर हजुर सर, हजुर सर।
पट्टि रनिङ तयार पनि गरिएको हो। त्यसै कारण हाम्रा विद्यार्थी भाइ बहिनीहरू असाध्यै।
ल हेर्नुहोस् त, अत्यन्तै जोरदारका साथ म दौडिराखेको। यति बेला दर्शकवृन्द, म चाहिँ यो रङ्गशाला भनिँदो रहेछ यो महतमा। आज चाहिँ विशेष गरेर शुक्रबारको दिन यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ ल्याएर अतिरिक्त क्रियाकलापहरू, खेलकुदका कार्यक्रमहरू गरिँदो रहेछ। त्यसै सन्दर्भमा हामीले देख्न सक्छौँ यस ठाउँमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू खेल खेलिराखेको र पोजिसनमा रहेको कुराहरू हामी देख्न सक्छौँ। दर्शकवृन्द, यस्तो रहेको छ। यो हो रुकुम पूर्वको भूमे गाउँपालिका स्थित रहेको महत गाउँको यो खेल मैदान, जहाँ चाहिँ अहिले आज शुक्रबारको दिन अतिरिक्त क्रियाकलाप स्वरूप खेल खेलाउनलाई, मनोरञ्जन कार्यक्रमहरू गर्नलाई चाहिँ यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर यसरी पोजिसनमा राखिएको छ, यसरी राउन्डमा रहेका छन्। दर्शकवृन्द, यस्तो छ दृश्य। दृश्य निकै नै सुन्दर र सफा स्वच्छ रहेको छ। दर्शकवृन्द, देख्न सक्छौँ हामी चारैतिर। ल हेर्नुहोस्, यस्तो प्रकारले यहाँका भाइ बहिनीहरू खेलमा व्यस्त रहेका छन्। यति बेला हामी देख्न सक्छौँ खेलमा व्यस्त भइराखेको र सरहरूले खेल खेलाइराखेको, अतिरिक्त क्रियाकलापहरू गराइराखेको अवस्था हामी बाहिरबाट देख्न सक्छौँ। दर्शकवृन्द, आज शुक्रबारको दिन यहाँका स्कुलका भाइ बहिनीहरूले यसरी यो खेल मैदानमा, यो रङ्गशालामा यसरी चाहिँ खेलहरू खेलिराखेको, अतिरिक्त क्रियाकलाप गरिराखेको अवस्था हामी देखिराखेका छौँ। यति बेला हामी छौँ महत गाउँको यो खेल मैदान, यो रङ्गशालामा यसरी खेल खेलिराखेको अवस्था रहेछ। यसै सन्दर्भमा हामी घुम्दै गर्दाखेरि यहाँ आज आइपुगेका छौँ संयोगवश र खेल खेलिएको अवस्था छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, पुरै स्कुलका भाइ बहिनीहरूलाई आज शुक्रबारको दिन चाहिँ ल्याइएको रहेछ यहाँ चाहिँ खेल खेलाउनको लागि। तपाईँले देख्न सक्नुहुन्छ। पछाडिबाट हामी चाहिँ भिडियो गर्दै जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ, उहाँ विभिन्न क्रियाकलापहरू गराउनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई लाइन लगाइएको छ, बसाइएको छ। यो हो भूमे गाउँपालिका वार्ड नम्बर 6 महतको दृश्य अनि यहाँको खेल मैदान र भाइ बहिनीहरू यसरी खेलिराखेको अवस्था छ। दर्शकवृन्द, ल हेर्नुहोस् है, यसरी खेल खेल्ने क्रममा चाहिँ यहाँनिर एउटा टोली रहेको छ। सर, यो के हुँदैछ सर आज? नमस्ते सर।
हजुर नमस्कार, हजुर नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
आज एकदम ठिक छ सर।
के हुँदैछ सर आज?
यो आज फ्राइडे हाम्रो युजुअल प्रोग्राम हो, यो फ्राइडे प्रोग्राममा आज रिले दौड भइरहेको छ।
रिले दौड विद्यार्थी भाइ बहिनीहरूलाई अहिले हुन्छ यहाँ दौड?
हजुर, 100 मिटर। हजुर, भइरहेको सर, भइरहेको छ, अगाडि भइरहेको छ, अहिले बाँकी अहिले हुन्छ होला हजुर।
ए हजुर, प्रायः जसो समय गरिन्छ यहाँ सर?
हजुर नै प्रायः जसो भन्नाले पनि यो फ्राइडे प्रोग्राम हो, शुक्रबार स्तरीय कार्यक्रम हो, सधैँ हुन्छ।
यो प्रायः जसो यहाँ चाहिँ शुक्रबारको दिनमा
शुक्रबार चाहिँ प्रत्येक दिन हुन्छ हाम्रो।
प्रायः जसो अतिरिक्त क्रियाकलापको रूपमा होइन।
हजुर। नै कतिपय हाम्रो स्कुलमा हुन्छ, स्कुलमा नहुने कुराहरू चाहिँ हामी यहाँ फिल्डको अभावले गर्दा यहाँ आउँछ हामीहरू खेल्नलाई, दौडको लागि।
हजुर हजुर हजुर, यो महतको यो खेल मैदान होइन त?
हजुर, खेल मैदान हजुर, रङ्गशाला भन्छ यसलाई।
खेल मैदान महत रङ्गशाला।
यहाँ रनिङ सिल्ड पनि तयारी पनि भइरहेको छ सर हाम्रो।
ए कहिले हुन्छ सर?
अब रनिङ सिल्ड अब पोहोर फागुनमा आएको छ र यसपालि चाहिँ डिसिजन त आएको छैन।
ए
सिल्डको तयारी पनि हाम्रो विद्यार्थी को छन् यस्तो खेलमा होइन, फरक फरक आइटममा चाहिँ विद्यार्थीहरूले तयारी पनि गर्ने भयो होइन।
तयार गर्दै पनि हो। हजुर हजुर हजुर, घुम्दै आउँदा हामी चाहिँ यहाँ यो देखाइहाल्यौँ र रमाइलो रहेछ, दृश्य रमाइलो छ, वातावरण रमाइलो सुन्दर होइन।
शुक्रबारको कार्यक्रम पनि भयो स्कुलको होइन। हजुर हजुर, रमाइलो छ एकदम सर, ठिक छ, ठिक छ एकदम। हजुर एकदम यहाँ त्यो फिस्ने पनि देखिन्छ सर यहाँबाट।
हजुर, माथि है सिजनी हिमालको चुचुरा देखिँदो रहेछ यता बढी होइन।
हजुर, हजुर, रमाइलो ठाउँ छ एकदम सर, एकदम एकदम राम्रो सर।
पूर्वी रुकुममा एकदमै रमाइलो रहेछ, स्वच्छ वातावरण होइन, प्रदूषण रहित।
घर चाहिँ मेरो कोलपुर हो सर।
कोहलपुर हो सर?
हजुर कोलपुर हो।
ए
म यहाँ पढाउनु लागेको 11 वर्ष भइसक्यो सर।
कोहलपुरबाट यहाँ टिचिङ गर्नलाई 11 वर्षदेखि महतमै भनेपछि कोहलपुरको त्यो एकदम कोलाहलपूर्ण वातावरणबाट छुटकारा पाउनलाई होइन।
हजुर, 11 वर्षदेखि हजुर म। हजुर एकदम त्यहाँ तराईको त्यहाँको गर्मी, त्यहाँको चाहिँ भिडभाड हजुर, यहाँ चाहिँ छुट्टै प्राकृतिक वातावरण धेरै फरक छ, बस्नलाई एकदम राम्रो एकदम।
हजुर सर गएर हजुर बाइकमा सर घुमेर कोलपुर होइन रुपैडा घुमेर फेरि मजाले यहाँ रिल्याक्स होइन, स्वच्छ वातावरणमा होइन रमाउनलाई रमाइलो छ होइन सर?
एकदम हजुर सर, हजुर, ए हजुर हजुर, एकदम रमाइलो छ, रमाइलो छ, रमाइलो एकदम।
यात्रा कताबाट गर्नुहुन्छ सरले अहिले?
मैले बाटो फरक फरक बाटो, यो बाटो पनि ठिकै छ सर, अलिक कच्ची बाटो अगाडि बाटो होइन, घरको गाउँ भएर यो सही मार्ग भन्छ यसलाई।
शहीद मार्ग भन्दो रहेछ। हजुर सर,
अर्को बाटो यहाँबाट पनि त्यही गएर यहाँ चिरमाङ भएर यो बाटो पनि छ होइन, त्यहाँबाट 2 किलोमिटर यता गएर चिरमाङ भएर भयो।
यहाँ पनि छ सर? ए
अर्को बाटो यताबाट गएर हामी चाहिँ तिलकुर भएर गइन्छ यता होइन, उता फलङ्गा भएर।
हजुर सर,
अर्को बाटो त्यहाँबाट चौजारी हुँदै सुर्खेत तिलकुर भएर त्यो बाटो कोलपुर डाइरेक्ट आउँछ त्यताबाट बाटो बाटोमा।
उताबाट पनि जान सकियो, जताततैबाट है। अहिले त छिया छिया छ नेपालको पहाडको है।
हजुर ठिक छ।
ए रमाइलो छ ल। अनि यहाँको भाइ बहिनीहरू कतिको अनुशासन हुनुहुन्छ?
अनुशासन एकदम विद्यार्थी भनेको मान्छे एकदम ग्रुपमा छन्, ग्रुपमा बसिराख्ने आज तपाईँ आउँदाखेरि के होला कसो होला भन्ने एकदम कौतूहल लागिरहेको छ।
एकदमै अनुशासन हुनुहुन्छ है, अनुशासित हुनुहुन्छ है, एकदम राम्रो छ है सर।
यो त्यो हेरेर एकदम उत्साहित छन् विद्यार्थीहरू, खेलाडी छन् सबै, एकदम खेल्न चाहिँ आज हो खेलाडीहरू हाम्रो यिनी रमाइराख्न आज।
ए ल ल, हजुर सर, रमाइलो रहेछ सर, हजुर धन्यवाद। दर्शक बहिनी हेर्नुहोस् त, यहाँ चाहिँ भाइ बहिनीहरू यसरी खेलको लागि तयारी भइराखेको अवस्था। आज शुक्रबारको दिन रहेछ। ल हेर्नुहोस्, हुटिङ गरिराखेको अवस्था छ, हुटिङ गरिराखेको अवस्था छ। यतापट्टि दौड अगाडि बढिराखेको छ, रिले दौड यो राउन्डबाट। ल हेर्नुहोस्, आहा ल है, हुटिङ गरिराखेको अवस्था छ है। अगाडि आइसकेको अवस्था छ दौड्दै विद्यार्थी भाइ बहिनीहरू यो रिले दौडमा चाहिँ। ल है, 1 2 3 4 जना चाहिँ यसरी दौडिराखेको अवस्था छ। ल हेर्नुहोस् दर्शकगण, यस्तो अवस्था रहेको छ सम्पूर्ण रूपमा। यसरी यहाँ चाहिँ आज यो स्कुलमा भइराखेको कार्यक्रममा यो चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत रिले दौड दौडिराखेको अवस्था छ। यहाँ चाहिँ हुटिङ गर्ने विद्यार्थीलाई उत्साह दिनको लागि दौडिराखेको, हुटिङ दिइराखेको अवस्था। ल है, अगाडि गइसकेको छ है। ल है, फेरि टिम बदली भएको छ। यति बेला टिमलाई पास गरिएको छ र निकै नै अगाडि गइसकेको छ अगाडिको भाइ। यसरी दौड सुरु भइराखेको छ। ओहो लड्यो झन्डै होइन, तैपनि अगाडि बढिराखेको छ। यो ठाउँ भनेको चाहिँ ब्रिटिस आर्मी र इन्डियन आर्मीमा विशेष गरी यहाँका जवान भाइ बहिनीहरूले भाग लिने ठाउँ, भाइहरूले विशेष गरी। र यसरी हेर्नुहोस् त, ल निकै नै दौडमा बलिया हुने गर्छन् यो ठाउँका मगर बस्तीका भाइहरू। र त्यस कारणले पनि नेपाली सेना। ल हेर्नुहोस् त, उतापट्टि अगाडि अर्को टिम बदली भइसकेको छ भन्ने हामीले देखेका छौँ। दुई टिम होला सायद। कति सुन्दर वातावरणमा यहाँका भाइ बहिनीहरू, स्कुलका भाइ बहिनीहरू निकै नै रमाइराखेको अवस्था छ। ल है, यहाँ दौडिराखेको अवस्था छ। ल है, दौडिराखेको अवस्था छ। यसरी दौडिराखेको अवस्था रहेछ यहाँ। आहा, अलि ढिला भयो जस्तो छ। दौड सुरु भइरहेको छ सर।
हजुर सर, हाम्रो यो जनजागृति माध्यमिक विद्यालय महतद्वारा प्रत्येक शुक्रबार हामी विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू प्रस्तुत गर्ने गर्दछौँ, सञ्चालन गर्दै गर्दछौँ ताकि विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन होस्।
आहा, हजुर सर, हजुर सर, हजुर सर, हजुर हजुर
यस अन्तर्गत आज हाम्रो यो 100 मिटर र 400 मिटरको 1 इन्टु 400 र 4 इन्टु 400को हाम्रो रिले दौड भइरहेको छ।
हजुर हजुर सर,
विशेष गरेर यो अतिरिक्त क्रियाकलाप मात्रै नभएर हामी चाहिँ यो अब हुन गइरहेको माघ 15 देखि 19 गते हुन गइरहेको राष्ट्रपति रनिङ तयार पनि गरेको हो।
हजुर सर, हजुर सर, हजुर सर,
त्यसै कारण हाम्रा विद्यार्थी भाइ बहिनीहरू असाध्यै उत्साहजनकका साथ यहाँ दौडिराख्नु भएको छ भाइ बहिनीहरू।
हजुर हजुर, एकदम एकदम राम्रो वातावरण छ सर, स्वच्छ वातावरण होइन।
ल ल धन्यवाद। ल
यो महत गाउँमा रहेको यो खेल मैदानमा यहाँले एकदमै युवाहरू, विद्यार्थी भाइ बहिनीहरू उत्पादन गरिराख्नु। धन्यवाद सर है। यसरी यहाँनिर दौड भइराखेको छ दर्शक हेर्नुहोस् त, यहाँ हुटिङ गर्नेको सङ्ख्या एकदम ठुलो रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ चारैतिर है साथीहरू। आज हामी आइपुगेका छौँ महत गाउँमा। यसरी यहाँनिर चाहिँ विभिन्न दौडहरू सुरु भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अत्यन्तै जोरदारका साथ दौडिराखेको महत गाउँको यो खेल मैदान साथीहरू, यो खेल मैदानबाट यसरी चाहिँ यो आज रिले दाैड प्रतियाेगिताको लागि तयार गरिँदै गरेको, प्र्याक्टिस गरिँदै गरिएको यो दृश्यहरू आएका छन्। हामी संयोगवश यहाँ घुम्दै आइरहँदाखेरि यी दृश्यहरू देख्न पाएका छौँ। अत्यन्त अर्ग्यानिक दाैड खेल मैदानबाट यो पूर्वी रुकुमको भूमे गाउँपालिका स्थित रहेको यो महत गाउँको यो खेल मैदान जहाँ चाहिँ रङ्गशाला भनिँदो रहेछ, यो स्कुलका भाइ बहिनीहरू यसरी ल हेर्नुहोस् त, वाउ, ल फर्स्ट हुनुभयो, ल सकिएको छ। ल हेर्नुहोस् यसरी, ल बधाई छ है, बधाई छ। ल फर्स्ट हो यो भाइ, फर्स्ट हो है। ल 4x400को दौडमा चाहिँ फर्स्ट भएको छ भाइ। श्री जनजागृति माध्यमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरूले यसरी खेल कुद खेल्ने क्रममा चाहिँ दाैड प्रतियाेगितामा भाग लिनको लागि लिएर यहाँ चाहिँ सहभागी भएर अत्यन्तै राम्रो काम गर्नुभएको छ होइन। यो ठाउँ भनेको फेरि ब्रिटिस आर्मीहरू उत्पादन गर्ने ठाउँ पनि हो। त्योहरू दौडमा चाहिँ निकै तगडा छ भाइहरू। ल है, ल साथीहरू, यस्तो प्रकारको दृश्य छ। अझै छ सर, अझै छ प्रोग्रामहरू? तर के के खेलाइराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूलाई?
आज रिले दाैड थियो।
हजुर।
100 इन्टु 4 र 400 इन्टु 4को।
हजुर सर।
त्यसपछि प्राविको सिद्धिएर उहाँहरू चाहिँ नास्ता खानको लागि गइसके।
हजुर हजुर।
अब 6 12का विद्यार्थीहरू।
6 12को।
हजुर
ए, अनि छात्र छात्रा दुवैको छ।
हजुर।
ए, अनि यो चाहिँ खास हरेक शुक्रबार गराउनुहुन्छ यहाँहरूले?
हाम्रो वार्षिक क्यालेन्डरमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलापहरूको हामी पहिले नै त्यहाँ राखी हुन्छौँ।
हजुर।
अनि त्यही अनुसारको आजको हाम्रो कार्यक्रम चाहिँ रिले दाैड थियो हाम्रो कार्यतालिकामा।
हजुर।
त्यही अनुसार आज हामीले उता स्कुलमा फिल्ड छैन, त्यही भएर यही रङ्गशालामा ल्याएर खेलाउँछौँ।
ए, एकदम राम्रो। हजुर, ठुलो रङ्गशाला, अनि यो चाहिँ निकै नै राम्रो स्वच्छ वातावरण है।
हजुर हजुर
कति राम्रो वातावरण छ, यति सुन्दर छ कि आकर्षक यो वातावरणमा है सर।
हजुर
यहाँहरूले निकै नै राम्रो काम गरिराख्नु भएको छ, भाइ बहिनीहरूलाई उत्साह दिइराख्नु भएको छ, धेरै खुसी लाग्यो सर।
हजुर हजुर। यही 15 गतेदेखि हाम्रो पालिका स्तरीय रनिङ हुँदैछ, त्यसको तयारी जस्तो पनि।
ए, त्यो पनि हो, अतिरिक्त क्रियाकलापका साथसाथै पालिका स्तरीय रनिङ सिल्डको लागि पनि तयारी
हजुर। त्यसपछि हजुर, अहिलेसम्म हामीले लगातार चारचोटि रनिङ सिल्ड महतले जितिसकेछ।
महतले। हजुर हजुर
त्यही भएर योचोटि पनि विद्यार्थी भाइ बहिनीहरूले प्रयास गरिरहनु भएको छ।
हजुर, धेरै राम्रो रहेछ।
अब
ल, उत्साहजनक छ भाइ बहिनीहरूमा।
अनि हाम्रो फेरि माघको फेरि 23 गतेदेखि फेरि जिल्ला स्तरीय तकसेरामा हुँदैछ।
हजुर। ए, यो पूर्वी रुकुमको जिल्ला स्तरीय रनिङ सिल्डहरू चल्दैछ।
हजुर हजुर हजुर।
हजुर हजुर, एकदम
उता कोठाले सिधाइसकेछ, अब सिस्नेको पनि हुन्छ होला। त्यसपछि हाम्रो पनि 15 गतेदेखि, यही माघको 15 गतेदेखि छ।
हजुर हजुर।
त्यसपछि त्यसको लगत्तै फेरि जिल्लाको लागि चाहिँ तकसेरा गएर खेल्छ।
ए, धेरै राम्रो छ, धेरै राम्रो। धन्यवाद सर यहाँको जानकारीको लागि है। दर्शक बहिनी, अब यहाँ चाहिँ छात्राहरूको, केटीहरूको यहाँ चाहिँ दाैड सुरु हुँदैछ, तयारी अवस्थामा रहेको छ पोजिसनमा। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हामी आज संयोगवश यस यो महतमा घुम्ने क्रममा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यी विद्यार्थी भाइ बहिनीहरू यो रिले दाैडमा भाग लगिराखेको यो खेल मैदानमा यो रङ्गशाला भनिँदो रहेछ। यहाँ चाहिँ अत्यन्तै स्वच्छ सफा वातावरणमा यसरी दाैड प्रतियाेगिता गरिराखेको अतिरिक्त क्रियाकलाप कार्यक्रम अन्तर्गत स्कुलको शुक्रबारमा र शुक्रबार हरेक शुक्रबारको दिन र साथसाथै पालिका स्तरीय रनिङ प्रतियोगितामा भाग लिनको लागि पनि तयारी हुन्छ भन्ने हिसाबले चाहिँ यहाँको स्कुलले यसरी कार्यक्रम गरिराखेको अवस्था रहेछ दर्शकवृन्द। र अब चाहिँ छात्राहरूको केटीतर्फको दाैड, रिले दाैड सुरु हुन गइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। तयारी अवस्थामा छ केटीहरूको, छात्राहरूको टिम चाहिँ दौडमा भाग लिनको लागि यति बेला तयारी अवस्थामा रहेको छ, देख्न सकिन्छ। दौड्नको लागि रेडी पोजिसनमा रहेको छ। अब गेट सेट रे गो भन्ने तर्खरमा रहेको छ, अगाडि बढिसकेको छ टिम। यसरी ल हेर्नुहोस् दर्शकहरूले दौडिराखेको छ। चारजना केटीहरूको छात्राहरूको टिम चाहिँ दौडिसकेको छ, अगाडि बढिसकेको छ यति बेला दर्शकवृन्द। यसरी राउन्ड लगाउँदै अगाडि बढिराखेको छ दर्शकवृन्द। यो स्वच्छ वातावरणमा सुन्दर र अत्यन्तै स्फटिक यो क्रिस्टल क्लियर यो वातावरणमा, यो वेदरमा यसरी यहाँका स्कुलका विद्यार्थी भाइ बहिनीहरू दाैड प्रतियाेगितामा भाग लिइराखेको अवस्था छ। महतको यो खेल मैदान, यो रङ्गशाला भनिने यो खेल मैदानमा यसरी एकजना रातो लगाउने बहिनी चाहिँ निकै नै दौडेर अगाडि आइसकेको अवस्था छ। सेकेन्डमा चाहिँ ट्र्याक सुट लगाउने बहिनी र फेरि रातो लगाउने ट्र्याक सुट लगाउने बहिनी चाहिँ अगाडि दौडिराखेको अवस्था छ, देख्न सक्छौँ दर्शकवृन्द। दौडिराखेको छ टिम अगाडि दौडिँदै दौडिँदै आइराखेको छ। रातो लगाउने बहिनी चाहिँ निकै नै अगाडि आइसकेको छ, उसले चाहिँ चेन्ज दिन्छ होला सायद। र यसरी अगाडि बढेर निकै नै अन्तरको रूपमा अगाडि बढिसकेको छ। भारी अन्तरले रातो लगाउने बहिनी चाहिँ अगाडि बढिसकेको अवस्था छ। ल हेर्नुहोस् है, उसले पास गरिसकेको छ र अगाडि बढ्दैछ। यहाँ यो बहिनी धेरै नै अगाडि स्पिडका साथ अगाडि बढिसकेको छ भने अर्कोलाई पास दिएर फेरि चारैजना आफ्नो स्पिडमा अगाडि बढिसकेको छ। अब रातो लगाउने बहिनी सेकेन्डमा भइराखेको छ भने अर्को ट्र्याक सुट लगाउने बहिनीहरू उसले ओभरटेक गर्ने सम्भावना रहेको छ। पछिल्लोपट्टि पछाडिको बहिनीले ओभरटेक गर्ने सम्भावना रहेको छ। माथिसम्म जाँदै गर्दा माथि चाहिँ ओभरटेक गरिसकेको छ। दुईजना बहिनीले ओभरटेक गरिसकेको छ। यति बेला यहाँ चाहिँ पास गर्ने ठाउँमा आइपुग्दै गर्दा प्रत्येक टिमले चाहिँ प्रत्येकजनाले दुई दुई राउन्ड यो बहिनी चाहिँ अगाडि बढिसकेको छ। निकै नै भारी यो बहिनीले चाहिँ ओभरटेक गरेर अगाडि आइसकेको छ। जाउँ जाउँ अगाडि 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 उत्साहका साथ यो वातावरणमा दौडमा हामी चाहिँ सहभागी भइराखेको छौँ। यति बेला अघि पहिला अगाडि भइराखेको बहिनी नै अगाडि आइराखेको छ। अहिले पनि उसले निरन्तर आफ्नो दौडलाई अग्रस्थानमा गरेर पास गरिसकेको छ। यति बेला ल ल ल दौड्यो नानी, दौड्यो दौड्यो दौड्यो। यो निकै नै पातलो बहिनी छ, धेरै नै अगाडि गइसकेको छ। अर्को बहिनी पनि निकै नै दौड पछ्याउनको लागि गएछ। ल है, ल बहिनीहरू निकै नै दौडका साथ, तेजका साथ, स्पिडका साथ अगाडि बढिसकेका छन्। अनि ल धेरै नै स्पिड गर्नुपर्ने छ, लिनुपर्ने छ। अझै बडा बहिनी भएन। ल राम्रो छ है, राम्रो। ल तिम्रो पनि राम्रो छ बहिनी। ल दौड्यो दौड्यो दौड्यो। यहाँका जनताहरू, यहाँका भाइ बहिनीहरू निकै नै बलियो हुने गर्छन्। भौगोलिक रूपमा विकट भएको कारणले हरेक दिनको यात्राहरूमा आफैले आफैलाई शारीरिक कसरतका साथ तयार गर्नुपर्ने भएको हुनाले उनीहरू निकै नै बलियो शरीरमा उनीहरू दौडिराखेको अवस्था हुन्छ। र त्यस कारणले गर्दा पनि यो ठाउँबाट ब्रिटिस आर्मी, इन्डियन आर्मीहरूमा धेरै नै सहभागी हुन्छन् यहाँका युवाहरू। र यस्तो अवस्था छ पछिल्लो समय यहाँको विद्यालयले आयोजना गरेको रिले दौडमा। ल है, निकै नै पास गरेर नयाँ अर्को टिम अगाडि बढिसकेको अवस्था छ। है ल दौडे दौडे ल है, निकै नै तेजका साथ दौडेको छ। यो पछाडिको बहिनी धेरै नै स्पिड दिइराखेको छ। स्पिड चाहिँ राम्रो छ है, स्पिड चाहिँ राम्रो छ, स्पिड चाहिँ राम्रो छ। यहाँनिर चाहिँ पहेँलो, सेतो, रातो र हरियो टिमको झन्डाहरू फहराइराखेको छ यतापट्टि। यसरी लगातार रूपमा खेल अगाडि बढिरहेको अवस्था यहाँ छ। ल राम्रो छ है, अझै दौड्यो।
अनिल।
अनिल डाङ्गी, रोल्पा कुन ठाउँ?
रोल्पा पाखापानी।
पाखापानी।
हजुर।
ए अनि रोल्पाबाट यहाँ रुकुममा किन आएको त पढ्न?
हामी पसल गर्न आएको।
ए यहीँ पसल छ?
हजुर।
मम्मी ड्याडीले यहीँ पसल गर्नुहुन्छ?
हजुर।
ए ल ठिक छ। ल त्यसो भए ब्याट कहिले किनेको ब्याट? यो चाहिँ क्रिकेट स्कुलको ब्याट हो?
यो चाहिँ स्कुलको ब्याट हो।
ए ल ठिक छ। मनपर्छ क्रिकेट खेल?
हजुर।
ए पछि क्रिकेटर बन्ने हो क्या? सन्दीप लामिछाने जस्तै हो? को को मनपर्छ क्रिकेटर नेपाली टिमको?
मलाई सन्दीप लामिछाने।
सन्दीप लामिछाने? ल ठिक छ। ल ल जाऊँ त पर एकछिन बलिङ र ब्याटिङ गरेको। ल छक्का गयो, बल गयो, लडेर गयो त भिरबाट। यस्तै हो पहाडमा।
ल ठिक छ, ए आयो आयो। अहिले चाहिँ क्रिकेट खेल्ने काम भइराखेको छ यति बेला। ल
हामी दुईटा बस्छौँ, हामी दुईटा बाँधिन्छ भएन।
ल,
जोडी जोडी बनाऊ ल, को को जोडी बनाउनु? जोडी बनाएर आउनु।
अहिले चाहिँ क्रिकेट खेल्न गइराखेको अवस्था छ। यहाँ चाहिँ यो महतको यो खेल मैदानमा रङ्गशालामा यहाँका विद्यार्थी भाइ बहिनीहरू, क्रिकेटमा इन्ट्रेस्टेड भाइ बहिनीहरूले चाहिँ यसरी अहिले चाहिँ यहाँ चाहिँ क्रिकेट खेल्न गइराखेको अवस्था छ। दर्शकवृन्द, यसरी यहाँ चाहिँ तयारी गरिँदैछ।
सर
ठिक छ नि, भिडियो चाहिँ आउँछ है युट्युबमा। यो हो महत गाउँमा चाहिँ यो खेल मैदानमा यसरी क्रिकेट खेलिएको छ। यतापट्टि the RN blocks 455, the RN है, फरक फरक स्पेस हानेर हान्नु है ल युट्युबमा है त। लाइक सेयर एन्ड सब्सक्राइब है। ल यसरी अब यहाँ चाहिँ क्रिकेट खेल्न गइराखिएको अवस्था छ।
विमल र अमृत है, दुईटा श्रीकृष्ण मार्छ।
यहाँनिर बलिङ र ब्याटिङ हुँदैछ दर्शकवृन्द। यहाँ प्र्याक्टिस गर्ने क्रममा छ, सिक्दैछौँ भन्ने चाहिँ यहाँको यो भाइ बहिनीहरूले आजको यो शुक्रबारको दिनमा अतिरिक्त क्रियाकलाप अनुसारको यो क्रिकेट खेल्न गइराखेको छ। अघि चाहिँ रिले दौड सम्पूर्ण भाइ बहिनीहरूद्वारा रिले दौडको कार्यक्रम पश्चात अहिले चाहिँ क्रिकेट खेल्न गइराखेको अवस्था छ दर्शकवृन्द।